ताली चाहिँ बजाउनुपर्छ, मुटुलाई पनि स्वस्थ हुन्छ, मुटु पनि
आजको समयमा मानिसमा मानसिक तनाव र अस्वास्थ्यकर जीवनशैली जसमा रेडिमेड फास्टफुड जस्ता खाना, केमिकल रासायनिक मलयुक्त तरकारी र फलहरू मिसावट गरिएका खाना खान हामी बाध्य छौँ। यसर्थ मोटोपन र त्यसबाट हुन सक्ने विभिन्न रोगहरू जस्तै heart attack, high blood pressure, diabetes जस्ता रोगहरू लाग्छन्। यस्ता रोगहरूबाट बाँच्नको लागि आफू स्वस्थ राख्न नियमित व्यायाम जरुरी छ।
त्यति राम्रो जिम फेसिलिटी नभएर मेरो अलि जाँगर कम हुने, त्यो त्यति मोटिभेसन नहुने त्यस्तो फिलिङ भइरहेको थियो है। अनि मैले कहाँबाट एउटा हल्ला सुनेँ कि यहाँ डे जिम भन्ने एकदमै राम्रो जिम खुलिरहेछ भनेर। अनि सधैँ घर जाँदाखेरि म यस्तो चियाउँथेँ कि दाइ खुल्यो खुल्यो भन्दै होइन, त्यो कहिले खुल्छ म कहिले आम जस्तो हुने कि। दाईहरू चाहिँ बिहानैदेखि खटेर हुन्छ नि, एकदम माया र मेहनतले बनाउनु भएको कि यो जिम। यहाँको इक्विपमेन्ट्सहरू पनि होइन टप नच, एकदमै मोडर्न, एकदमै अप टु डेट छ। म यहाँ कहिलेकाहीँ एक्सर्साइज गरेर साथीभाइहरूलाई भिडियो सेयर गर्दा उनीहरूले भन्छ कि तिमी युएस फिर्ता आएको हो, यो कहाँ हो भन्छ कि। अनि होइन यो त टोखाको जिम हो, डे जिम भन्ने हो, एकदमै राम्रो छ म भन्छु। अनि उनीहरू सक्ड हुन्छ कि यस्तो हुन्छ नि, यस्तो राम्रो जिम खुलेको छ भनेर। यहाँको टिम पनि there so educated है, उहाँ जे अर्थ उपदेशहरू दिनुहुन्छ एकदमै ब्याक बाई साइन्स हो। यहाँ जस्तो मोटिभेट गर्नुहुन्छ नि, तिमी गर्न सक्छ, तिमी अझै गर्न सक्छ भनेर आफूलाई नै गर्न रमाइलो हुने कि त्यो एक्सर्साइज भनेपछि कहिले भोलि उठेर गएर जाम, दाईहरूले यति राम्रो सिकाउनुहुन्छ, त्यो डायट टिप्सहरू यति राम्रो दिनुहुन्छ, एक्सर्साइजहरू यति राम्रो सिकाउनुहुन्छ, अनि आफूलाई नै पुस गर्ने क्या तिमी अझै गर्न सक्छ भनेर। अनि राम्रो ठाउँले सधैँ राम्रो मान्छेहरू अट्र्याक्ट गर्छ। यहाँ आउने मान्छेहरू पनि there so motivated, सबजना आफ्नै गोलहरू हुन्छ, आफ्नै मेहनत गरेर बसिरहेको हुन्छन्। अनि अरूहरूलाई हेर्दा पनि आफू पनि राम्रो गरौँ जस्तो फिलिङ आउँछ कि। म अहिले एकदम रेगुलर कस्टमर भएको छु। मेरो ओभरअल एक्सपिरियन्स भन्नुपर्दा राम्रै भएको छ।
अब हामी खेलकुदमा लागेका मान्छे हेर्नुहोस्, अहिले पो हाम्रो मुलुकमा यो कुरो छैन। सीमित एजका खेलाडीहरूले पर्फर्मेन्स दिन मात्रै खेलिरहेका हुन्छन्, तर युरोप अमेरिका जानुहुन्छ भने अहिले स्वास्थ्यको 10% बजेट काटेर एज क्याटेगोरीमा प्रतियोगिता सकिसकेका खेलाडीहरू पनि उमेर अनुसार प्रतियोगिता गराउँछ। किन भन्दाखेरि उनीहरू स्वास्थ्य रहन् भनेर। त्यो राज्यहरूले युरोप अमेरिकामा तपाईँहरू हेर्न सक्नुहुनेछ, उनीहरू 60 वर्षका बुढा पनि प्रतियोगिता खेलिरहेका छन्, 70 वर्षका पनि खेलिरहेका छन्, 80 वर्षका पनि अहिले खेलिरहेका छन्। राज्यले त्यसरी उनीहरूलाई त्यसरी गरेको छ। यो राज्यले पनि जुन अहिले यहाँ हाम्रो प्रदेशसभा सदस्यज्यू हुनुहुन्छ, निश्चय पनि त्यो गर्यो भने मुलुकका नागरिक स्वास्थ्य रहनेछन् भन्ने मलाई विश्वास छ।
उमङ्ग बढाउन, प्रेरणा बढाउनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै निर्वाचन क्षेत्रबाट निर्वाचित माननीय सदस्य योगेन्द्र सङ्ग्रौलाज्यू, यस्तै गरी भर्खरै हामीलाई शुभकामना मन्तव्य दिएर बिदा हुनुभएका जिमका गुरु दिनेश भुजेलज्यू र ड्यासमा आसीन विभिन्न सम्मेलनमा पदक विजेता भाइहरू लगायत आजको यस कार्यक्रममा पाल्नुहुने समस्त युवा भाइहरू, पत्रकार मित्रहरू लगायत अन्य गण्यमान्य व्यक्तित्वलाई म टोखा नगरपालिकाको प्रमुखको तर्फबाट साथै सिङ्गो जनप्रतिनिधिको तर्फबाट हार्दिक सम्मान, आदर, नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। अघि हाम्रा उद्घोषक बहिनीले अत्यन्तै मार्मिक समय सन्दर्भ अनुसार उहाँले हामीलाई नै इसारा गरेर केही कुराहरू पस्किनुभयो र पक्कै नै उहाँले भनेका कुराहरूमा समर्थन गर्दै ताली बजाएको मैले हेरिरहेको थिएँ र त्यसैलाई केन्द्रबिन्दु बनाएर र यो जिमको सन्दर्भमा विषय बनाएर मैले आफ्ना कुरा यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। संविधानले परिकल्पना गरे अनुसार तिनवटा सरकार अहिले अगाडि बढिरहेको छ र तिनवटा सरकारमध्ये कान्छे सरकारको जिम्मेवारीको प्रमुखको नाताले सारा टोखा नगरवासीले म प्रति विश्वास जाहेर गर्नुभएको छ, समर्थन जाहेर गर्नुभएको छ र विश्वास पनि जाहेर गर्नुभएको छ। म लगायत हाम्रा सिङ्गो जनप्रतिनिधि साथीहरूलाई हामीबाट धेरै अपेक्षा टोखा नगरवासीले गर्नुभएको छ। अघि एग्रिकल्चरको कुरा आयो, जुन तरकारीको विषादी तरकारीको कुरा आयो, वास्तवमा त्यो निर्णय गर्ने ठाउँमा अहिले हामी पुगेका छैनौँ। हाम्रो उद्देश्य भनेको टोखा नगरपालिकाको लाई कसरी अगाडि बढाउने भन्ने किसिमको जिम्मेवारी भित्र मात्रै हाम्रो दायित्व पर्दछ, त्यो जिम्मेवारी पर्दछ। र प्रदेशको जिम्मेवारी हाम्रा प्रदेश माननीयज्यूले लिनुहोला, केन्द्रको जिम्मेवारी केन्द्रका हाम्रा मिनिस्टरहरू र सांसदहरूले लिनुहोला। तर मेरो जिम्मेवारी भनेको नितान्त टोखा नगरपालिकाको मात्रै जिम्मेवारी। भोलि मैले यदि अवसर पाएँ, भोलि माननीय हुने अवसर पाएँ भने मैले त्यो बेलामा जिम्मेवारी लिन्छु। र तैपनि एउटा नागरिकको हैसियतले सारा नगरवासी लगायत सम्पूर्ण जनसमुदायको दायित्वलाई, जिम्मेवारीलाई पुरा गर्ने हाम्रो कर्तव्य पनि हो। हामी समस्यालाई पन्छाएर होइन, त्यसलाई निराकरण गरेर अगाडि जाने दायित्व हामीमा छ। र आज वास्तवमा युवाहरूलाई खेलप्रति आकर्षित गर्ने हिसाबले र खेल भनेको एउटा यस्तो किसिमको विषयवस्तु हो जसले शारीरिक रूपमा, मानसिक रूपमा जहिले पनि तन्दुरुस्त राख्छ। अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भइसकेको छ, अहिलेको जुन बदलिदो परिस्थिति, हामीले विषादयुक्त खाना खाएर विभिन्न रोगहरू निम्त्याइरहेका छौँ। त्यसकारण त्यसलाई निरुत्साहित गर्नको लागि प्रमुख कार्य भनेको खेलकुद हो। खेलकुदका आयामहरू धेरै छन्, तर ती आयामहरूमध्ये सर्वश्रेष्ठ आयाम यो जिम पनि पर्दछ। वास्तवमा जिमले हरेक शरीरलाई, पार्ट पार्टलाई सुन्दर बनाउँछ। अघि जस्तै हाम्रो बहिनीले, सिस्टर भनौँ न, मेरो छोरी समानको नानी हुनुहुन्छ, उहाँको भनेको मतलब जुन यो जिममा आएर साँच्चै नै उहाँले आकर्षणयुक्त शरीर निर्माण गर्नुभएको छ। अघि उहाँ हिँड्दाखेरि कस्तो लोभ लाग्दो शरीर उहाँले निर्माण गर्नुभएको छ। हो, त्यसकारण जिमले त्यस्तो किसिमको प्रतिफल हामी सबैलाई दिन्छ। र यसरी जुन बहिनीको यो आकर्षित शरीर जुन बनाउन सफल हुनुभयो, यो जिम मार्फत उहाँले त्यो उपभोग गर्न सक्नुभयो। म जिम लगायत बहिनीलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यस्तो शरीर सधैँभरि रहिरहोस्, कायम गर्न सकिरहनुहोस् भन्ने किसिमको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज मलाई लागेको छ, अघि हाम्रो उद्घोषिका बहिनीले सिसी क्यामेराको कुरा जोड्नुभयो, सडकको कुरा जोड्नुभयो। मैले सम्हालेको 2 वर्ष भएको छ। 2 वर्षमा सबै कुरा समाधान हुँदैन, यो हामीले बुझेका छौँ। आज हजारौँ वर्ष बिते किन समाधान भएन? 2 वर्षमा समाधान हुँदैन। तर 2 लक्ष्य नगरपालिकाले लिएको छ कि छैन, त्यो समाधान गर्नको लागि तत्परता देखाएको छ कि छैन भन्ने प्रमुख कुरा हो। र आज तपाईँहरू यही टोखा नगरपालिकाको यही रोडको विषयमा मलाई केन्द्रित गरेको जस्तो मैले महसुस गरेको छु। हो, टोखा नगरपालिकाको यो ग्रान्डीको तलदेखि लिएर तपाईँ खरिक बोर्डसम्म बाटो अस्तव्यस्त छ, त्यो मैले पनि महसुस गरिरहेको छु। त्यो किन अस्तव्यस्त भयो भन्ने कुराको चुरो जान्न जरुरी छ। आज म निर्वाचित हुनुभन्दा अगाडि तपाईँ बेहालको अवस्था थियो, त्यही खरीको बोर्डदेखि यो मैजेटी धारासम्म तपाईँ ढल जुन दीर्घकालीन सोचको आधारबाट ढल निर्माण नगरेको कारणले गर्दाखेरि त्यहाँ यति दुरवस्था थियो कि सम्पूर्ण घरको सेफ्टी ट्याङ्की त्यो जुन ढल सानो भएर तपाईँ फुटेर प्रत्येक घर घरमा भनेकोमा ढल छिरेका जुन दृष्टान्तहरू हामीले योभन्दा एक वर्ष अगाडि हामीले देखेका थियौँ। र त्यो बेलामा पनि हाम्रा नगरवासीले भन्नुहुन्थ्यो, मेयरज्यू यही बाटो हिँड्नुहुन्छ, हाम्रा सारा जनप्रतिनिधि यही बाटो हिँड्नुहुन्छ, यो ढलको दुरवस्था कस्तो, यो किन ढल निर्माण नगरेको होला भनेर सम्पूर्ण नगरवासीले चिन्ता व्यक्त गर्नुहुन्थ्यो। र हामीले अहोरात्र खटेर ढल निर्माण गऱ्यौँ। आज त्यो ढलले 50 वर्षसम्म भनेको मात्रै त्यहाँ समाधान बाटो त्यसले फैलाएको छ। त्यसकारण सडकको पहिलो पूर्वाधार भनेको के हो भने ढल हो।
त्यसपछि खानेपानीको पाइपलाइन हो, त्यसपछि सडक यस्तो हो, सडक पिच हो, पूर्वाधार भने त्यसरी हुन्छ। हो, मलाई अहिले भनेको म तत्कालको लागि मैले लोकप्रियता कमाउँथेँ, अहिले भनेको मतलब मैले दीर्घकालीन यदि सोच नबनाएर तुरुन्तै चिल्लो पिच गरिदिएको भए वा मेयर भन्ने किसिमको आवाज आउँथ्यो, स्याबास पनि आउँथ्यो। तर मैले त्यो गर्न चाहिनँ, किनभने यो अहिले क्षणिकको लागि मैले सस्तो लोकप्रियता त कमाउँछु होला, तर त्यो केही समयको लागि त्यो पिच टेक्थ्यो, तर फेरि त्यो पिचबाट जुन बनाएपछि फेरि त्यो पानी उम्लिने त जहिले पनि आउँथ्यो नि त। त्यस कारण हामीले काम गर्दाखेरि दीर्घकालीन सोचको आधारबाट हामीले काम गर्नुपर्छ। हो, टोखा नगरपालिकाले दीर्घकालीन सोचको आधारबाट कहिले पनि भनेको मतलब समस्या नआउने हिसाबले हामीले त्यो काम गर्दैछौँ। र अहिले हामीले मेलम्चीको खानेपानी पाइपलाइन समेत विभिन्न ठाउँमा भनेको मतलब जनतालाई आधारभूत आवश्यकताको पाइपलाइन समेत र अहिले ढल हान्ने कामहरू सम्पन्न भएको छ र अहिले अब पिचको टेन्डर गरेको छ। मलाई लाग्छ 3-4 महिनाभित्रमा अब त्यो सडक पिच हुनेछ र बाटो अब चिल्लो हुनेछ र प्रत्येक टोखा नगरवासी जनसमुदायहरू त्यो चिल्लो पिचबाट अब हिँड्न पाउने समय आउँदैछ। त्यस कारणले गर्दाखेरि अलिकति ढिलाइ भयो। मैले पनि टोखा नगरवासीप्रति क्षमा मागिरहेको छु र कतिलाई त के कुरा पनि थाहा हुँदैन भने हाम्रो कानुनी प्रक्रियाहरू पनि अप्ठ्यारो छ। मैले चाहेर पनि मैले नगरपालिकाको पैसा खर्च गर्न सक्दिनँ, त्यसका पनि व्यवस्था र बाध्यता छ। हाम्रो पूर्वाधार निर्माणसँग सम्बन्धित विषयवस्तुहरू हामीले कानुन खरिद ऐनलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। र मैले घरको जुन तपाईँले जसरी घर आफ्नो सम्पत्ति ब्याङ्कमा जम्मा गर्नुहुन्छ, तपाईँले चाहेको खण्डमा चेक काटेर झिक्न सक्नुहुन्छ, तर राज्यको पैसा त्यसरी झिक्न पाइँदैन। त्यसका विधि छ, विधान छ, त्यसका भनेको प्रक्रिया छ। र टोखा नगरपालिकाले यो बाटो फेरि यहाँहरूले के बुझ्न पनि म अनुरोध गर्न चाहन्छु, यो फेरि केन्द्रीय सरकारको बाटोको मातहत पर्छ यो। तर केन्द्रीय सरकार जनताले हेर्दैनन्, यहाँको मेयर हेर्छन्, यहाँका जनप्रतिनिधि हेर्छन्। त्यसकारण मैले केन्द्रीय सरकारलाई ध्यानाकर्षण गराएको छु हाम्रो तर्फबाट, र तैपनि भनेकोमा ध्यानाकर्षण गराउँदा गराउँदा पनि जिम्मेवारी र दायित्व म प्रति र सिङ्गो हाम्रो जनप्रतिप्रति आउने भएको हुनाले हामीले तत्कालै टेन्डर आह्वान गरेर अहिले त्यो प्रक्रियामा अगाडि बढेको छ, त्यो अन्तिम चरणमा पुगेको छ। र अब त्यो ठेकेदारले अब त्यो कुन ठेकेदारले पर्ने अब त्यो प्रक्रिया अगाडि बढेर त्यसको के अरे प्रोसेस अगाडि बढिरहेको छ। र मलाई लाग्छ अब केही समयपछि त्यो प्रोसेस टुङ्गिन्छ र सडक व्यवस्थित हुन्छ। त्यो खरिद ऐनले त्यो भन्छ। हाम्रो युवा साथी भाइ बहिनीहरूलाई त्यति कुरा खासै भनेको त्यो विषयमा त्यति जानकारी पनि हुनुहुन्न, यो मैले पनि बुझेको छु। हामीले रिसेन्ट त्यसको रिजल्ट हेर्छौँ। जस्तै अर्को बाटो यो ग्रिनल्यान्डको बाटो छ, यो जुन यो माथि दालगुणा जाने बाटो, यो बाटोको अवस्था पनि त्यस्तै छ। त्यो सडक विभागले ठेक्का आयोजना गरेको छ, त्यहाँ ठेक्का परेको छ। हामीले अब त्यो सडक विभागले ठेक्का आयोजना गरेको कारणले गर्दाखेरि त्यो पिच गर्ने जिम्मेवारी सडक विभागको हो। अब जबसम्म त्यो सडक विभागले पिचको कि ठेक्का रद्द गर्दैन तबसम्म स्थानीय सरकारले त्यहाँ पैसा लाउन मिल्दैन। यो कानुनी व्यवस्था छ र बाध्यता छ। तर अब जनताले कसलाई सोच्नुहुन्छ त, मेयरले के गर्यो भनेर सोध्नुहुन्छ। यो उहाँहरूको अधिकार पनि हो, किनभने उहाँहरूलाई थाहा हुँदैन त्यति कुराहरू। मैले आज युवा साथीहरू जो टोखा नगरपालिकासँग के अरे जोडिएको युवा भाइ बहिनीहरू, तपाईँहरूलाई ध्यानाकर्षण होस्, जानकारी होस् भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। मलाई लाग्छ अब केही समयपछि त्यो बाटो पनि परिपूर्ति हुन्छ र हेर्न लायक हुनेछ भन्ने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। र अर्को कुरा, हामीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना साथ अगाडि बढिरहेका छौँ। नगरवासीले हामीप्रति जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई अन्तर्स्मरणमा राखेर, अन्तर्मनमा राखेर हामी अगाडि बढिरहेका छौँ। र आज म सुअवसर, आज मलाई तीनटा प्रोग्राममा म आज उद्घाटन गरेर म आएँ। टोखा नगरपालिकाले वास्तवमा यो सडक व्यवस्थित साथसाथै सार्वजनिक जग्गा संरक्षण गर्ने नीतिका साथ अगाडि बढिरहेको छ। र टोखा नगरपालिकाले घोषणा गरेको छ प्रत्येक वडामा भएको सार्वजनिक जग्गाहरू अब पार्कको रूपमा विकास हुनुपर्छ भन्ने सोचको साथ टोखा नगरपालिका अगाडि बढिरहेको छ। र यो टोखा नगरपालिकाको यो सम्पूर्ण सार्वजनिक सम्पत्तिहरू जो जनताको सम्पत्ति हो, विभिन्न समयमा विभिन्न तरिकाले लुटिए, विभिन्न तरिकाले भनेको मतलब त्यो खण्डीकरण भएर गएको छ, त्यो हामीले बुझेका छौँ। जुन त्यो जङ्गलको जुन ओगटेको ठाउँ छ त्यहाँ एउटा भनेको मतलब सबैजना जिम आउन सक्दैन, अरू भनेको मतलब व्यायामहरू पनि जनतालाई आवश्यक पर्छ र टोखा नगरपालिकाले त्यसमा पनि डिपिआर बनाएको छ। त्यो लगभग 37 करोडको के अरे डिपिआर बनेको छ। अब यसरी प्रत्येक डिपिआरमा भनेको मतलब कुनै डिपिआरमा 32 करोड, कुनै डिपिआरमा 35 करोड, कुनै डिपिआरमा 26 करोड, यसरी टोखा नगरपालिकाको सम्पूर्ण जमिनहरू जो सार्वजनिक सम्पत्तिको रूपमा थिए त्यसलाई हामीले डिपिआर बनाएका छौँ। र मलाई लाग्छ अब यो एक वर्षभित्र हामी 4-5 वटा कामहरू सम्पन्न गर्नेछौँ। यसरी भनेको मतलब त्यो खेलकुदसँग पनि जोडेर, हाम्रा बालबालिकासँग पनि जोडेर, हाम्रा वृद्धहरूसँग जोडेर पनि हामीले त्यस्ता जग्गाहरूलाई उपयोग गर्नको लागि हामीले रणनीति तयार गरेका छौँ र हामी बिस्तारै बिस्तारै त्यसलाई समाधान गर्दै जान्छौँ। यो लक्ष्य हामीले लिएको छ। यदि आज लक्ष्य नलिने हो भने त्यो कहिले पनि त्यो गन्तव्यमा पुग्दैन। त्यसकारण लक्ष्य लिन ठुलो ठुलो कुरा हो। मैले यो किन भनिरहेको छु भने यी भाइहरू जो उमेश अधिकारी लगायत हाम्रा मानिसको भाइ बहिनीहरूले यदि लक्ष्य निर्धारण गरेको आज यहाँ जिम पनि बन्थेन र त्यो अघि नानीले यो जिमको भनेको मतलब प्रतिष्ठा पनि बढाउने मौका पनि पाउनुहुन्थेन। त्यसकारण सबभन्दा ठुलो कुरा लक्ष्य लिनु हो। लक्ष्य लिइसकेपछि त्यो गन्तव्यमा पुगिन्छ। त्यो भनेको मतलब हामीले भनेको मतलब कार्य प्रगतिमा हामी पुग्न सक्छौँ। त्यसकारण सबभन्दा ठुलो कुरा हो। र आज भाइ लगायत सम्पूर्ण यहाँ मित्रहरूले जुन यो टोखा नगरपालिकाको गरिमा बढाउनको लागि जुन एउटा उत्साहजनक कामहरू गर्नुभएको छ र सम्पूर्ण युवा भाइ बहिनीहरूलाई जुन यो जिमबाट चाहिँ केही सिकेर आफ्नो स्वस्थ शरीरलाई स्वस्थ राख्नको लागि जुन एउटा अभियान चाल्नु भएको छ, सडक बत्ती बल्ने यो घोषणा पनि म यहाँहरूलाई गराउन चाहन्छु। यसरी भनेकोमा टोखा नगरपालिका अगाडि रहेछ एउटा सार्वजनिक जग्गा संरक्षण जो पार्कको रूपमा विकास गर्ने, जो सडक सडकमा बत्ती बल्ने र जनता सुरक्षा कार्यक्रम सीसी क्यामेरा लगायत भौतिक पूर्वाधार निर्माण समेतमा हामी लागिरहेका छौँ। र अर्को कुरा ज्वलन्त महिलाहरूसँग सम्बन्धित हाम्रो नागरिकसँग सम्बन्धित विषयवस्तु खानेपानीको सन्दर्भको कुरा छ र टोखा नगरपालिकाले यो वर्षमा 4वटा बोरिङ गरिसकेको छ। अब एउटा बोरिङ यही भनेको मतलब ठाउँमा भनेको मतलब के अरे कार्यको कार्ययोजना भइरहेको छ। त्यो चाहिँ हाम्रो माननीय सदस्य योगेन्द्र सौरालाको पहलमा भएको त्यो माननीय सदस्य म तपाईँहरूको साक्षी राखेर उहाँलाई बधाई दिनको लागि, ताली बजाइनको लागि हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यसरी भनेको म टोखा नगरपालिकालाई हर क्षेत्रमा समृद्ध बनाउने सवालमा लागिरहेको छ। मलाई लाग्छ एक दुई वर्षभित्रमा धेरै परिपूर्ति हुनेछ। अब मलाई पनि लाग्थ्यो पहिला जनप्रतिनिधि हुँदाखेरि यो काम तुरुन्तै होस्, तुरुन्तै भनेको मतलब सिद्धियोस् भन्ने मैले पनि सोचेको छु। तर जिम्मेवारीमा बसिसकेपछि केही गाह्रो हुन्छ, विभिन्न कानुनी अडचनहरू, विभिन्न किसिमको समस्याले गर्दाखेरि अलिक ढिलासुस्ती भएको छ। र स्वाभाविक रूपमा अब मेरो कार्यकाल 2.5 वर्ष लगभग 32 महिना बाँकी छ। 32 महिनामा धेरै नै भनेको मतलब टोखा नगरपालिका हर क्षेत्रमा परिवर्तन हुनेछ, यो विश्वास पनि दिलाउन चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने आज टोखा नगरपालिकाको 2 वर्षको कार्यकाल जो तपाईँ भनेको मतलब पश्चिमतिर हेर्न जानुहुन्छ भने तपाईँ विष्णुमती र साङ्ले करिडोर निर्माण भएको छ। तपाईँ त्योभन्दा यतापट्टि आउनुहुन्छ भने बाटो व्यवस्थित भएको छ। तपाईँ यतापट्टि पूर्व जानुहुन्छ भने हरेक बाटाहरू व्यवस्थित भएका छन्। उत्तरमा जानुहुन्छ भने बाटा व्यवस्थित भएका छन्। मेरो कार्यकालपछि 2 वर्षमा यो 2 वर्षको यो कार्यकाल र प्रत्येक गल्ली गल्लीमा व्यवस्थापन भइरहेको छ। अरू कुनै काममा टेन्डरको प्रक्रियामा अगाडि बढिरहेको छ। र आज यो टोखा नगरपालिकाको गरिमा तपाईँ हरेक राष्ट्रिय मिडियाहरूले लेखिरहेका छन्। आज टोखा नगरपालिका विकासको अग्रगतिमा अगाडि बढिरहेको छ र टोखा नगरपालिकालाई धन्यवाद भनिरहेका छन्। यो धन्यवाद म मेयर लगायत मैले प्राप्त गरिरहेको छु। मैले प्राप्त गर्नु भनेको टोखा नगरपालिकाको सिङ्गो जनताले प्राप्त गर्नु हो। टोखा नगरपालिकाको जनताले यदि म प्रति विश्वास नगरेको भए वास्तवमा मैले त्यो श्रेय प्राप्त गर्थिनँ होला। आज श्रेय पाउनुको टोखा नगरपालिकाको जनताको भएको कारणले गर्दाखेरि म तपाईँ युवा साथीहरू लगायत तपाईँहरूलाई साक्षी राखेर सम्पूर्ण टोखा नगरवासीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूको भावनालाई कुनै पनि हालतमा भनेको मतलब समाधान गर्नको लागि म तत्पर रहनेछु र सुख दुःखमा सधैँभरि युवासँग रहनेछु, सम्पूर्ण जनतासँग रहनेछु। यो विश्वास पनि दिलाउँदै यो जिमको प्रगति र समृद्धिको कामना गर्न चाहन्छु र टोखा नगरपालिकाबाट के कस्तो सहयोगको अपेक्षा राखेको छ आगामी दिनमा हुनेछ भन्ने विश्वास दिलाउँदै म अन्तमा के भन्न चाहन्छु भने हामीले पनि के अरे खेलको महत्त्व बुझेका छौँ, मैले पनि खेलको महत्त्व बुझेको छु। यो जिममा म केही 5-6 महिना म युवा बेला मैले पनि गरेको थिएँ होइन। त्यसपछि म विविध कारणले गर्दाखेरि मैले गर्न पाइनँ र म फुटबल खेलाडी पनि हो। यो टोखा नगरपालिकाको गङ्गुबुको पहिला म यो भनेको मतलब क्याप्टेन पनि थिएँ युवामा। हामीले धेरै सिल जितेका थियौँ। मैले खेलप्रतिको महत्त्व बुझेर नै खेललाई प्रमोसन गर्नुपर्छ भनेर टोखा नगरपालिकाले विद्यालय स्तर मेयर कपको आयोजना पनि गरिसकेको छ पोहोर। त्यसपछि हामीले मेयर कप भनेको बाद विभिन्न किसिमको इन्डोरको गेम पनि कार्यक्रम गरेका छौँ, आउटडोर कार्यक्रम पनि गरेका छौँ। अब जिमसँग चाहिँ गर्न पाएको छैन। अब आगामी दिनमा तपाईँले मेयर कप जिम आयोजना गर्नुहुन्छ भने यो नगर स्तरीय कार्यक्रम त्यसमा पनि तपाईँ टोखा नगरपालिका सहयोग गर्नेछ, आर्थिक सहयोग गर्नेछ। यो विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। र टोखा नगरपालिकाको जनता हुनुभयो भने म के भन्न चाहन्छु, जनता हुनुभयो भने टोखा नगरपालिकाले निर्णय गरेको छ, आर्थिक स्थिति कमजोर भयो, जो अन्तर्राष्ट्रिय खेलाडीको रूपमा उहाँ जान छनौट हुनुभयो र उहाँहरूसँग पैसा भएन भने टोखा नगरपालिकाले आर्थिक सहायता गरेर ती भाइलाई भनेको म त अन्तर्राष्ट्रिय खेलमा भाग लिनको लागि सहयोग गर्नेछ। हामीले धेरै सहयोग गरिसकेका छौँ। भर्खरै मैले 3-4वटा खेलाडीहरूलाई सहयोग गरेको छु। सहयोग गरेर अहिले कोही ब्याङ्ककमा गएका छन्, कोही जापान गएका छन्। त्यस कारणले गर्दाखेरि हामी युवाहरूलाई प्रमोसन गर्नको लागि, प्रमोट गर्नको लागि टोखा नगरपालिका अगाडि बढिरहेको छ। आगामी दिनमा नै बढ्ने छ यो विश्वास दिलाउँदै यो जिमको उत्तरोत्तर प्रगति होस् र यहाँहरूले धेरैभन्दा धेरै युवा साथीहरूलाई आकर्षित गर्नुहोस्, यही शुभकामना व्यक्त गर्छु।
हामी राजनीति गर्नेहरू पनि वास्तवमा कहिलेकाहीँ यसो थाकेको जस्तो लाग्छ हामीलाई, तर म आज उत्साहित छु। मैले यहाँ बसिरहँदाखेरि मैले आजका अतिथिज्यू, यसका कार्यकारी प्रमुखज्यूसँग केही छोटो तपाईँ कसरी कसरी यो काममा आकर्षित हुनुभयो, के हो भनेर भनिरहँदाखेरि उहाँले आफूलाई लामो समयसम्म करिब 15 वर्ष युके बसेको, हामी विदेशमा बसेका थियौँ र हामी यो मुलुकमा हामी युवाहरूको लागि, देशको लागि, देशका नागरिकहरूको लागि केही काम गर्नुपर्दछ भनेर जुन एउटा हामीले भित्री मनबाट आयो र हामीले केही काम गर्ने एउटा उत्साह व्यक्त गऱ्यौँ र हामीले काम पनि सुरु गऱ्यौँ। म अत्यन्तै सम्मानका साथ बेलायतदेखि विभिन्न देशदेखि तपाईँहरू यहाँ आएर जुन प्रकारको यो आफ्नो निजी लगानीमा यो काम गर्नुभएको छ, यसले सरकारले मात्रै होइन, सरकारले मात्रै काम गर्ने होइन कि आज निजी क्षेत्रबाट, सार्वजनिक क्षेत्रबाट, सहकारीका क्षेत्रबाट पनि यो मुलुकले अपेक्षा गरेको के कुरा हो भनेदेखि सबै क्षेत्रबाट हामीले के भने देश निर्माणको लागि, सुखी नेपालीको लागि र समृद्ध नेपालको लागि काम गर्नुपर्दछ। म कार्यकारी अधिकृत उमेशजी, आदरणीय उमेशजी मार्फत यसका सञ्चालकज्यूहरू र सम्पूर्ण यहाँ रहनुहुने टोखावासीहरूलाई यो काममा सफलता प्राप्त होस् भन्ने किसिमको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। त्यसो हुनाले धेरै कुराहरू मेयर साहबले राखिसक्नु भएको छ, विकास निर्माणको आदि इत्यादिको कुराहरू राखिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। म यहाँ मैले अत्यन्तै आदर गर्नुपर्ने कमलजी जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू जो राष्ट्रका गौरवहरू हुनुहुन्छ, तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु। हामी जो राजनीति गर्नेछौँ तपाईँहरू हामीभन्दा माथि हुनुहुन्छ। वैकुण्ठ मानन्धरज्यू स्वयं यो देशको खेलकुदको क्षेत्रमा उहाँ स्वयं राष्ट्रपति हो, प्रधानमन्त्री हो, उहाँप्रति सम्मान छ। त्यसै गरी अब राष्ट्रिय आगामी दिनमा साग प्रतियोगिता हुँदैछ, स्वयं कमलजीहरूले भाग लिँदै हुनुहुन्छ, प्रशिक्षण गरिराख्नु भएको छ। हाम्रो के भनेदेखि अरू अरू साथीहरूले प्रशिक्षण दिइराख्नु भएको छ, विभिन्न विधामा खेल हुनेछ। हामी हाम्रो राष्ट्रको झन्डालाई उच्च भएको हेर्न चाहन्छौँ, स्वर्ण पदक जितेको हेर्न चाहन्छौँ। त्यति मात्रै होइन, राष्ट्रका सम्मानित खेलाडीहरूलाई हामीलाई थाहा छ तपाईँहरूले राष्ट्रलाई धेरै योगदान दिनुभएको छ, तर राष्ट्रले तपाईँहरूलाई त्यति योगदान दिएको छैन। तर हामी विश्वास दिलाउन चाहन्छौँ कि हामी पनि एउटा नयाँ उत्साहका साथ, नयाँ जोस जाँगरका साथ एउटा के भने देश निर्माणको लागि आएका छौँ। हामीलाई तपाईँहरूको साथ चाहिएको छ, युवाहरूको साथ चाहिएको छ, बहिनीहरूको, भाइहरूको, वृद्ध आमा बुवाहरूको, राष्ट्र सेवकहरूको धेरै ठाउँबाट हामीलाई साथ चाहिएको छ र हामीले पाइ पनि रहेका छौँ। बेला बेलामा टिक्का टिप्पणी हुन्छन्, हामी के भने त्यसबाट हतोत्साही हुँदैनौँ। हामीले अघि पनि भने स्वस्थ आलोचना, रचनात्मक आलोचनाले हामीलाई अझ बढी उत्साह दिन्छ, जोस जाँगर दिन्छ र यसलाई के भनेदेखि हामीले त्यही रूपमा लिएका छौँ। म तपाईँहरूको धेरै लामो समय लिन चाहन्न। तपाईँहरूले ठुलो खर्च, मैले यसो हेर्दाखेरि तपाईँहरूको यहाँ पक्कै पनि करोडौँ रुपियाँको इन्भेस्टमेन्ट भएको छ। आज यो निजी क्षेत्रबाट भएको इन्भेस्टमेन्टमा केही हामीले नाफा पनि गर्नुपर्दछ। यदि हामीले नाफा गर्न सकेनौँ भने यो संस्था फेरि धराशायी हुन्छ। त्यसो हुनाले यो संस्थालाई जोगाउनको लागि हामीले हाम्रो तर्फबाट के योगदान दिन सक्छौँ, तपाईँहरूको लगानीमा हामी सहभागी हुन सक्छौँ अथवा सक्दैनौँ, तर तपाईँहरूको यो इच्छा शक्तिलाई हामी जहिले पनि कदर गर्नेछौँ, तपाईँहरूलाई के भने हामी हौसला प्रदान गर्नेछौँ। त्यसो हुनाले म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यसमा जति पनि तपाईँहरू संलग्न हुनुहुन्छ हामीलाई यसले उत्साह प्रदान गरेको छ। म तपाईँहरूको लामो समय नलिकन एउटा कुरा मात्रै भन्न चाहन्छु। आज हामी नयाँ युगमा प्रवेश गरेका छौँ। यो नयाँ युगमा प्रवेश गरिरहँदाखेरि तीन तहका सरकार, केन्द्रीय सरकार, प्रदेशको सरकार र स्थानीय तहको सरकार हामी मिलिजुली काम गरिरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो प्रदेश सरकारको तर्फबाट पनि खेलकुदको लागि, खेलकुद मैदानको लागि, स्कुलमा विभिन्न ठाउँमा क्रिकेट मैदानको लागि र हाम्रा विभिन्न किसिमका के भनेदेखि मैदानहरूको लागि हामीले पनि लगानी गर्न हामी गइरहेका छौँ। समग्रमा खेलकुद एउटा यस्तो क्षेत्र हो जसले शरीर मात्रै निर्माण गर्दैन, मानसिक रूपमा पनि यसले तन्दुरुस्ती बनाउँदछ। एउटा राष्ट्र निर्माणको लागि केवल शरीर मात्रै बलियो भएर सुन्दर देखिएर हुँदैन, मन मस्तिष्क पनि हाम्रो सुन्दर हुनुपर्दछ। तपाईँहरूको मन मस्तिष्क सुन्दर भयो भनेदेखि मलाई लाग्छ यो देशले धेरै ठुलो कुराहरू पाउनेछ। हामी जनताको सेवामा खालि राजनीतिक कर्मीहरू मात्रै होइन, आज सिङ्गो खेलाडी, कलाकारहरू, विभिन्न विद्वानहरू, डाक्टर, इन्जिनियरहरू, अहिले मैले भर्खरै मात्रै आज डाक्टर हाम्रो पाण्डे डाक्टर यहाँ आउनु भएन, उहाँहरू जस्ता के भनेदेखि देशका के भनेदेखि उच्च स्तरका चिकित्सकहरू पनि उहाँहरूको पनि योगदान छ। त्यसो हुनाले समग्रमा हामी तपाईँहरूको प्रतिनिधि मात्रै हौँ, यसमा साथ सहयोग सबै तपाईँहरूबाट चाहिन्छ, तर हामीले पाइरहेका छौँ, हामी उत्साहित छौँ। र विशेष गरेर आज धेरै ठुलो युवा शक्ति विदेशमा छ। म तपाईँहरूलाई भनौँ, अबको 10 वर्षपछि हामीले सयौँ वर्ष यो मुलुकमा बितायौँ, हाम्रा बुवा आमा हजुरबुवाहरूले कस्तो कस्तो स्थिति बिताउनु भयो होला, होइन? त्यसो हुँदाखेरि अबको 10 वर्षपछि यो मुलुक आमूल परिवर्तनको दिशातर्फ जाँदैछ। हामी बिजुलीले आत्मनिर्भर हुँदैछौँ। हामीले यति धेरै हामी बिजुली उत्पादन गर्नेछौँ कि यो 10 वर्षभित्रमा हामी, मलाई लाग्छ अहिले हामीले 9-10 रुपियाँ तिरेको युनिटमा हामी 2 रुपियाँ 2.5 रुपियाँमा हामी बिजुली बत्ती बाल्नेछौँ। हामी बबई सिँचाइ योजनाहरू, सुनकोशी डाइभर्सनहरू, ठुला ठुला योजनाहरू, तपाईँलाई म भनौँ रेलका कुराहरू हाम्रो प्रधानमन्त्रीले भन्नुहुन्छ, कतिपय अवस्थामा खिल्ली उडाइन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले जुन बेलामा उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै उहाँले के भनेदेखि हामीले एउटा प्रधानमन्त्रीले लिएको एउटा उत्साहलाई, एउटा लक्ष्यलाई हामीले के भने साथ दिइरहेका छौँ। होला केही समय लाग्ला, समय लाग्न सक्छ, तर के भने अघि हाम्रो मेयर साहबले पनि भन्नुभयो हाम्रा उद्देश्यहरू, हाम्रा लक्ष्यहरू पवित्र छन्, राम्रो छन्। त्यसो हुँदाखेरि हामी पक्कै पनि सफलता प्राप्त गर्नेछौँ। म एकपटक पुनः, अब मलाई थाहा छैन जुम्बा नृत्य, म एउटा कुरा राख्न चाहन्छु। अघि यहाँ त्यो टुक्का जोड्ने कुरामा उद्घोषिका बहिनी एकदमसँगले राम्रो हुनुहुँदो रहेछ। मैले भर्खरै हिजो बेलुका मेरो श्रीमतीले यो धादिङ जिल्लाबाट भर्खरै 11 वर्षकी बहिनी कमला घिमिरे होइन त, आज भाइरल भइराख्नु भएको छ, यति राम्रो छ। हिजो बेलुका मैले लगातार 3 घन्टासम्म उहाँको के भनेदेखि त्यो कार्यक्रम हेरेँ। म ती बहिनीको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। जुम्बा नृत्य छ, यो जुम्बा नृत्य विदेशी एउटा सङ्गीतमा मात्रै हुन्छ अथवा के हुन्छ मलाई थाहा छैन, थाहा नभएको कुरा गर्दिनँ। तर म के चाहन्छु त भन्दाखेरि हाम्रा लोक सङ्गीतहरू, हाम्रा टुक्काहरू यो जुम्बा नृत्यमा सँगसँगै के भनेदेखि हामी नृत्य सँगसँगै गाँच्न सक्छौँ कि सक्दैनौँ? यो जुम्बा नृत्य गराउने भाइ बहिनीहरू जो हुनुहुन्छ त्यो हाम्रो भाषामा पनि जुम्बा नृत्य होस् भन्ने किसिमको म शुभकामना दिन चाहन्छु। हाम्रा भाषाहरू, हाम्रा संस्कृतिहरू, हाम्रा गीतहरू हाम्रा अत्यन्तै उच्च स्तरका छन्, हाम्रो आफ्नै किसिमका शैली छ, रिदम छ। त्यसो हुनाले यी कुराहरूतर्फ पनि ध्यान दिउँ। यिनै।
यता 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 छोड्नु न, यहाँ पनि म।